यहाँहरूलाई नमस्कार। यो अनुग्रहको आवाजको यो श्रृङ्खलामा म तपाईँहरूसँग आज चर्चा गर्न गइराखेको छु कि हामी चाहिँ लुटिनु हुँदैन भन्ने बारेमा। हामीलाई याद छ, हामी कहिले पनि जीवनमा हामी कसैदेखि हामीहरू लुटिन चाहँदैनौँ, हाम्रो कुनै पनि कुरा हामी हराउन चाहँदैनौँ र कसैले पनि मेरो भएको कुरा चाहिँ लुटेर लगेको म चाहदिनँ। मेरोमा भएको धन सम्पत्ति होस्, मेरोमा भएको स्वास्थ्य होस्, मेरोमा भएको कुनै पनि कुरा होस्, त्यो चाहिँ हामीले कहिले पनि कसैले लुटेर लगेको हामी देख्न सक्दैनौँ। म तपाईँलाई एउटा कथा परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट म पढ्दैछु। उत्पत्ति 14 को 14, 15, 16 र 20 म यसरी पढ्दैछु। अब्राहमले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्मै खेदेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दल दल बनाए र उनीहरूलाई परास्त गरे र दमस्कसको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदे। तिनले सबै माल सामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति, स्त्रीहरू र छोराछोरीहरूलाई समेत फर्काएर ल्याए। सर्वोच्च परमेश्वर धन्यका हुन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। यहाँ हामीले एउटा कथा पाउँछौँ। यो अब्राहम जो चाहिँ परमेश्वरले बोलाउनु भएको एउटा व्यक्ति, अनि एक दिन के भयो भने अब्राहमको उसको भतिजा थिए अनि उसको भएको अरू आफ्नो स्वास्नी, नानीहरू र सबै धन सम्पत्ति चाहिँ चारवटा देशको राजाहरूले आएर आक्रमण गरे र लुटेर लगे र एउटै पनि कुरा चाहिँ अब्राहमसँग छोडिएको थिएन। अनि हामी यहाँ के देख्छौँ भन्दाखेरि अब्राहमसँग चाहिँ अब चारवटा देशको राजाहरूले त्यहाँ आक्रमण गर्यो भनेपछि चाहिँ एउटा देशको राजासँग नै कति सेनाहरू हुन्छ, कति लडाकु मानिसहरू हुन्छन् र उनीहरूसँग कति हतियारहरू हुन्छ भनेदेखि चारवटा देशको राजाहरूले आएर चाहिँ उसलाई आक्रमण गरेर अब्राहमको सबै कुरा चाहिँ लुटेर लगेको थियो। यो कुरा चाहिँ अब्राहमले सुनेपछि चाहिँ अब्राहमसँग चाहिँ केही पनि थिएन। अब्राहमसँग चाहिँ 318 जना उसको दासहरू मात्रै थिए। सीमित कुरा थियो, थोरै मान्छे थिए अनि कमजोर मान्छेहरू थियो। तर हामी के देख्छौँ भने अब्राहमले त्यो 318 जना मानिसहरूलाई, उसको दासहरूलाई लिएर चाहिँ त्यो शत्रुहरू जसले चाहिँ उसको भएको धन सम्पत्ति, उसको छोराछोरी, उसको नातेदार सबै कुरा चाहिँ लुटेर लगेकाहरूलाई चाहिँ पछिबाट खेद्न लागे। अनि उनले यति साह्रो खेदेर गए। अनि हामीले अघि पढेको यो पाठमा हामी के देख्छौँ भने अन्तमा गएर अब्राहमले त्यो सबै चाहिँ फिर्ता लियो। उसको एउटै पनि छोराछोरी, उसकोमा एउटै पनि धन सम्पत्ति र उसको एउटै नातेदार पनि शत्रुहरूले लुटेर लान सकेनन्। मैले बताउन चाहेको कुरा के हो भने आजको दिनहरूमा पनि हामीलाई थुप्रो कुराहरूले आक्रमण गरिराखेको छ। हाम्रो परिवारलाई, हाम्रो समाजलाई विभिन्न कुराहरूले आक्रमण गरिराखेको छ। म यही नै कुरा दोहोऱ्याउन चाहन्छु कि यहाँनिर नराम्रो खराब बानी बेहोराहरूदेखि लिएर हाम्रो परिवारहरूलाई आज ड्रग्सको कुराहरूले, जुवा तासको कुराहरूले, मदपानको कुराहरूले, झैँ झगडाले हाम्रो परिवारहरूलाई आक्रमण गरिराखेको छ। समाजमा हत्या, लुटपाट, बलात्कार इत्यादि कुराहरूले हाम्रो समाजलाई आक्रमण गरिराखेको छ र हाम्रो धेरै छोराछोरीहरू चाहिँ आज ड्रग्सले लुटिराखेको छ, मदपानले लुटिराखेको छ। धेरैको लोग्ने स्वास्नी चाहिँ झैँ झगडाले उनीहरूको सम्बन्धलाई लुटिराखेको छ र परिवारहरू टुटिराखेको छ, फुटिराखेको छ, टुक्रिएको अवस्थामा छ। समाज आज अनेकताले, अनमेलले लुटेको छ, त्यहाँको प्रेम हराएर गइराखेको छ र थुप्रो कुराहरूले आक्रमण गरिराखेको छ। यदि अब्राहमले जस्तै परमेश्वरमाथि हामीले भरोसा गर्यौँ भने तपाईँ र मेरो जीवनको कुनै पनि कुराहरू चाहिँ शत्रुहरूले लुटेर लाने छैन। तपाईँ र मेरो छोराछोरी ड्रग्सले लुटेर लान सक्दैन।
तपाईँ र मेरो छोराछोरी मदपान, बलात्कार र इत्यादि कुराहरूले लुटेर लानु सक्ने छैन, किनभने आज धेरैको परिवारलाई यसरी आक्रमण भइराखेको छ, लोग्ने स्वास्नीको सम्बन्धमा आक्रमण भइराखेको छ। तर यदि हामी परमेश्वरमाथि, सर्वोच्च परमेश्वरमाथि हामीले भरोसा गऱ्यौँ भने हाम्रो परिवारको लोग्ने स्वास्नीको सम्बन्ध कसैले पनि लुटेर लानु सक्ने छैन। त्यो सम्बन्ध स्थिर रहनेछ, बलियो रहनेछ। छोराछोरीहरूलाई कुनै पनि कुराहरूले लुटेर लानु सक्ने छैन अनि त्यो छोराछोरीहरू परिवारको लागि धेरै आशिषको कारण हुनेछ। यदि एउटा व्यक्ति चाहिँ समाजमा ईश्वरको डर मान्ने छ भने उसको कारणले समाजको शान्तिलाई लुटेर लानु सक्ने छैन अनि त्यो समाजमा शान्ति कायम रहनेछ। यस कारणले गर्दाखेरि परमात्मा ईश्वर परमेश्वरले चाहनुहुन्छ तपाईँ र मेरो जीवनको कुनै पनि कुरा चाहिँ कसैले पनि लुटेर नलैजाओस्। त्यसै कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, उहाँले यसरी भन्नुभएको छ, जोहरू कतिजना आए उनीहरू चाहिँ चोर र डाकुहरू हुन्। आज धेरैलाई हामीलाई केले आक्रमण गर्छ? चोर र डाकुहरूले आक्रमण गरिरहेछ। हामीलाई मदपानको डाकुहरूले, अशान्तिको डाकुहरूले हामीलाई आक्रमण गरिराखेको छ। तर प्रभुले भन्नुभयो, म चाहिँ जीवन दिन आएँ, प्रशस्तको जीवन दिन आएँ। प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई प्रशस्तको जीवन दिन आउनुभयो अनि हामीलाई हाम्रोबाट लुटिएको कुरालाई फिर्ता दिनलाई आउनुभयो। प्रिय मित्रहरू, आजको दिन यदि तपाईँ र मैले सर्वोच्च परमेश्वरमाथि विश्वास र भरोसा गरेर हामी त्यो शत्रुमाथि लडाइँ लड्यौँ भने त्यसको मतलब हाम्रो शत्रु भनेको चाहिँ छिमेकी होइन, अन्य धर्म मान्ने मान्छेहरू होइन, कुनै पनि रगत र मासुको विरुद्धमा होइन, तर हामीलाई आज भौतिक रूपले, सामाजिक रूपले आक्रमण गरेर दबाउनु खोज्ने यी कुराहरू चाहिँ हाम्रो लागि शत्रु हो, जसले चाहिँ हाम्रो नानीहरूलाई बिगारिराखेको छ, हाम्रो परिवारलाई बिगारिराखेको छ, हाम्रो समाजलाई बिगारिराखेको छ। त्यस्ता शत्रुहरू, मदपानको शत्रुसँग लडाइँ गर्नु, ड्रग्ससँग लडाइँ गर्नु, हामीलाई प्रभुले शक्ति दिनुहुनेछ र हामीलाई त्योबाट चाहिँ छुटकारा दिनुहुनेछ। यसकारण प्रिय मित्रहरू, जो सर्वोच्च परमेश्वरसँग रहन्छ उसको छोराछोरीलाई कसैले पनि लुटेर लाने छैन, परिवारको सम्बन्धलाई लुटेर लान सक्ने छैन। तपाईँ र मेरो स्वास्थ्यलाई पनि अस्वास्थ्यको शत्रुले लुटेर लान सक्ने छैन, किनभने सर्वोच्च परमेश्वर चाहिँ हामीसँग हुनुहुनेछ। यसकारण प्रभुले तपाईँ र मलाई सम्पूर्ण कुराहरू फर्काइदिउन् भन्ने म आशिषको वचन म बोल्दैछु। कुनै पनि परिवारलाई यस्तो शत्रुहरूले आक्रमण गरेको छ भने म चाहन्छु हरेकको परिवार त्यो स्वास्थ्यमा फर्केर आएको होस्, हरेकको नानीहरू त्यो राम्रो बाटोमा फर्केर आएको होस्, लोग्ने स्वास्नीको सम्बन्ध फेरि पुनर्स्थापना भएको होस् र त्यो सबै शत्रुले लुटेर लगेको कुराहरू पुनः फिर्ता पाउन् भन्ने परमेश्वरको वचनबाट म यो आशिष बोल्दै म यो वचनलाई अन्त गर्छु। हवस्, तपाईँ सबैलाई धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिउन्।